नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि उपस्थित भइसक्नु भएको छ प्राणी आमा भनेर पनि हामीले अहिले उहाँलाई चिन्न सक्छौँ। केही समय अगाडिदेखिबाट उहाँले प्राणी आमा भनेर जीव जनावरहरूको लागि विशेष गरी कुकुर व्यवस्थापनको लागि उहाँ खटिरहनु भएको छ। सडकमा बेवारिस अवस्थामा रहेका कुकुरहरूलाई र सडकमा बसिरहेका जनावरहरूलाई चाहिँ उहाँले निकै लामो समयबाट चाहिँ खानाहरू पनि बिहान बेलुका चाहिँ खुवाइरहनु भएको थियो र अहिले चाहिँ आफैले एउटा संस्था प्राणी आमा भनेर चाहिँ उहाँले खोलेर त्यहाँ चाहिँ कुकुरहरू, बेवारिसे कुकुरहरू, अपाङ्ग कुकुरहरू, त्यसपछिबाट सडकमा त्यतिकै अलपत्र परेका कुकुरहरूलाई चाहिँ ल्याएर उहाँले व्यवस्थापन पनि गरिरहनु भएको छ। र केही समय अगाडि उहाँहरू माइतीघर मण्डलामा पनि प्राणीलाई चाहिँ हामीले रक्षा गरौँ भनेर पनि आन्दोलनमा उत्रिरहनु भएको थियो। उहाँहरूको लगभग 6-7 बुँदे मागहरू पनि सरकारले चाहिँ केही मागहरू चाहिँ केही सम्बोधन चाहिँ गरिरहेको छ।
26वटा माग।
26वटा मागहरू भन्नुभयो उहाँले। 26वटा मागहरू चाहिँ सरकारले सम्बोधन गरिरहेको छ र अहिले उहाँहरू सडक छोडेर अहिले पशुको व्यवस्थापन गर्नको लागि पनि उहाँहरू लागिरहनु भएको छ। उहाँ चाहिँ हुनुहुन्छ अहिले चाहिँ प्राणी आमा भनेर चिनिरहनु भएको कमला मोक्तान हुनुहुन्छ। आज हामी विशेष गरी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ पहिला चाहिँ आफै पनि एउटा पीडित नै हुनुहुन्थ्यो एक रोगबाट। अहिले चाहिँ उहाँ त्यहाँबाट अलिकति उहाँलाई चाहिँ अहिले उपचारमा राहत पुगेको भएकाले चाहिँ अहिले उहाँ चाहिँ आफै प्राणी र प्राणीहरूको चाहिँ रक्षा गरौँ भनेर लागिरहनु भएको काभ्रे बेथान चोकको चाहिँ कमला मोक्तान हुनुहुन्छ। आज हामी उहाँसँग नै कुराकानी गर्नेछौँ। यो प्राणी रक्षाको लागि उहाँले अहिले के कस्ता कार्यहरू गरिरहनु भएको छ र केही केसहरूको लागि उहाँ दौडधुप पनि गरिरहनु भएको छ। आज पनि बौद्धबाट चाहिँ एउटा केस हेरेर, प्राणीहरूको केस चाहिँ हेरेर आइरहनु भएको छ। दिदी हजुरलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आराम।
कस्तो छ स्वास्थ्य अवस्था?
अहिले पहिलाको भन्दा धेरै नै सुधार आएको छ।
अहिले हजुर प्राणी आमा भनेर आफ्नै संस्था खोलेर प्राणी बचाउ अभियानमा लागिरहनु भएको छ।
हजुर,
खासमा यो संस्था चाहिँ के हो र यसबाट चाहिँ के के कार्यहरू चाहिँ गरिरहनु भएको छ बताइदिनुहोस् न।
यो संस्था चाहिँ प्राणी आमा भनेर नाम राखेको चाहिँ सबै प्राणीको लागि, कुकुरको लागि मात्रै सीमित नभएर हरेक प्राण भएको प्राणीको लागि खोलिएको संस्था हो। यसमा चाहिँ अपाङ्ग, बुढो, अन्धोहरूको लागि चाहिँ घाँस बाँस कपास जस्तै गरेर राखेको छौँ। उपचार पनि हुन्छ, अपरेसनदेखि सबै सबै यहीँभित्र हुन्छ।
हजुरहरूले नै गर्नुहुन्छ?
हजुर, डक्टरहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, डक्टर राखेर।
ए, अनि हजुरहरू केही समय अगाडि माइतीघर मण्डलामा पनि निस्किनु भएको थियो आन्दोलनमा।
हजुर हजुर,
यो माग चाहिँ के के थियो अनि सरकारले हजुरहरूको सम्बोधन गर्यो गरेन, के छ यसमा?
यो माग चाहिँ त्यही हो, जनावरहरूको व्यवस्थापन हुनु पर्यो, सरकारले हेर्नु पर्यो, गर्नु पर्यो। अब गैर सरकारी संस्थालाई पनि हेर्न पर्यो, न काम गैर कानुनी संस्था चाहिँ दर्ता गरेर पनि काम नगरेको खण्डमा उनीहरूलाई पनि अनुगमन टोली खटाएर अनुगमन गरेर अब कति गरेछ गरेको छैन, अब नामको मात्रै हो कि कामको पनि हो, त्यसको लागि पनि कारबाही गर्नु पर्यो काम नगर्नेको लागि पनि, र काम गरेको संस्थालाई चाहिँ सहयोग गर्नु पर्यो भनेर चाहिँ हामी आन्दोलनमा गरेको। र जनावरहरू मारेर होइन, बन्ध्याकरण गरेर चाहिँ यसको व्यवस्थापन गरौँ भनेर चाहिँ हामी लागि परेको।
त्यो समयमा एकचोटि एउटा बिरालोको व्यापक भाइरल पनि भइरहेको थियो।
हजुर हजुर
त्यो चाहिँ सडकमै हजुरहरूले लिएर आइरहनु भएको थियो, के का लागि ल्याउनु भएको थियो?
हजुर, हामीले लिएर आएको होइन, त्यहीँ हिँडिरहेको बिरालोलाई हाम्रै अगाडि चाहिँ गाडीले कुल्चेर भाग्यो के, अनि प्रहरीलाई चाहिँ यसलाई समातिदिनु भन्दाखेरि मान्नु भएन के, त्यही कारणले चाहिँ त्यो बिरालोलाई नै लिएर आन्दोलन गरेको क्या। त्यहीँ नै चाहिँ जहाँ आन्दोलन गरेको साइड छ त्यहीँ नै मारिदिएको क्या गाडीले। अनि त्यसको चाहिँ पछि छानबिन भएर कारबाही सारबाही पनि भयो।
हजुरलाई चाहिँ यो प्राण रक्षा गर्नको लागि चाहिँ प्राणीहरूको त्यो चाहिँ कहाँबाट उब्जियो, कसरी चाहिँ सुरुवात गर्नुभयो?
त्यो उब्ज्यो भन्दा पनि पहिला त म पनि जनावर लभर चाहिँ होइन, मेरो भाइले चाहिँ हामी सबै स्कुल लाइफ स्कुलमै पढ्दाखेरि चाहिँ उसले एउटा बिरालो भेटेर लिएर आएको रहेछ, जुन चाहिँ खुट्टा भाँचेको, अनि अगाडिको खुट्टा भाँचेको रहेछ। अनि उसले चाहिँ लिएर आएछ ब्यान्डेज गराउन लैजाऊँ भनेर। त्यतिखेर चाहिँ त्रिपुरेश्वरमा अहिले पनि छ, तर जे होस् पैसा लाग्थ्यो कि अलिअलि, अहिले पनि लाग्न त लाग्छ, त्यो हेरिदिने मात्रै लाग्दैन। अनि त्यतिखेर हामीले चाहिँ टिफिन खर्च चाहिँ हामी तिनजनाको टिफिन खर्च चाहिँ कलेक्सन गरेर बिरालोलाई चाहिँ हामी त्रिपुरेश्वर लगेको थियौँ के। अनि त्यसपछि त्यहाँबाट उसलाई पहिला त राम्रो के अरे मनै पर्दैन थियो मलाई। अनि त्यसपछि चाहिँ उसलाई कस्तो नराम्रो नै के हेर्दाखेरि पनि कस्तो घिनलाग्दो यताउति थियो। अनि हामीले चाहिँ यो नलिएर भन्दाखेरि भाइले मानेन, रोयो। अनि भाइ रोएको देखेर चाहिँ हामी टिफिनको पैसा चाहिँ कलेक्सन गरेर त्यसलाई ब्यान्डेज गर्न लग्यौँ। लगिसकेपछि बिस्तारै राख्दै राख्दै गरेपछि उसलाई चाहिँ खानपान राम्रो व्यवस्था भएपछि ऊ यति नराम्रो कुरूपबाट चाहिँ यस्तो राम्रो सुन्दर देख्न थाल्यो के। अनि त्यसपछि हामीलाई माया लाग्न थाल्यो। हामी कलेज पढ्यौँ, यताउति गर्दा पनि कलेजबाट आउने बित्तिकै हामी तिनैजनाको शब्द हुन्थ्यो कि बिरालो खोइ, जहाँबाट आए पनि बिरालो खोइ त भन्ने मात्रै हुन्थ्यो कि। अनि त्यहाँबाट नै हामीलाई अलिअलि माया लाग्न थाल्यो। अनि त्यतिखेर त हाम्रो जब पनि थिएन, के पनि थिएन। हामीले चाहिँ 10 रुपियाँको बिस्कुट चाहिँ बाँडेर दिन्थ्यौँ क्या यताउतिको डग्सहरूलाई क्या, कम्युनिटी डग्सहरूलाई। अनि त्यहीँबाट हाम्रो चाहिँ यो जर्नी चाहिँ स्टार्ट भएको। उनीहरू चाहिँ त्यहीँबाट स्टप भयो, म चाहिँ अगाडि बढे बढे भयो कि।
ए हजुर चाहिँ अगाडि बढ्नुभयो, कन्टिन्यू दिनुभयो त्यो कामको लागि पनि।
हजुर, म चाहिँ ब्याक हुनै सकेन कि।
र
उनीहरू त अब आफ्नो आफ्नो काम सम्हालेपछि त्यस्तो गऱ्यो।
सबैभन्दा धेरै चाहिँ केबाट अट्याच भयो हजुरलाई?
मलाई त्यही बिरालोबाटै हो, बिरालोबाट यति नराम्रो चिज त हामीले स्याहार्यो गऱ्यो भने राम्रो हुँदो रहेछ।
त्यही बिरालो नै हो।
अनि त्यसपछि त्यो बिरालो मऱ्यो के, कसैले विष दिएर खुवाएछ के, मारिदिएछ उसलाई। त्यसपछि मलाई के फिल भयो भने मैले घरमा पालेको बिरालो त सेफ छैन रहेछ, बाटोमा भएको जनावर चाहिँ कसरी सेफ हुन्छ होला भन्ने चाहिँ क्वेसन रेज हुन्थ्यो कि मेरो मनमा। जहिले क्वेसन रेज हुन्थ्यो कि मैले यसरी माया गरेर राखेकोलाई त मान्छेले देखिसकेन, बाटोको जनावरको लागि चाहिँ कसले बोलिदिन्छ होला, कसले खुवाउँछ होला भन्ने ऊ भयो, उनीहरूको को छ भन्ने त्यो मनमा कुरा खेलाउँदा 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 खेलाउँदै अब आफूले जति सक्छ त्यति दिन दिन थाल्दा थाल्दै यति धेरै भित्र त्यो पसेछ क्या, म बाहिरै आउन सकिनँ।
उनीहरूको को छ खुवाउने? त्यसमा एउटा प्रेम भयो, लगाव बस्यो।
अनि त्यसपछि त सकि नसकी मलाई जसरी नै खुवाउनु पर्ने के, जसरी नै खुवाउनु पर्ने। अनि बरु आफू नखाने होइन, बरु रुने के, अरूले मम्मी बाबाहरूले पैसा दिएन भने बरु रुने, मैले एक थाक भात छोडिदिने। अनि मैले भात छोडिसकेपछि अनि मेरो इच्छा पुरा गर्नलाई दिने के मम्मीहरूले पनि। अनि त्यसपछि त्यहाँबाट सुरु भयो,
घर परिवारलाई पनि आफू नखाई नखाई भए पनि त्यो एउटा डर त्रास देखाएर होइन, बाबुआमालाई त चिन्ता हुन्छ नि त खाना नखाएपछि छोराछोरीलाई होइन, त्यस्तै चिन्ता चाहिँ तपाईँलाई पशु पन्छीमा भयो।
घुर्की लाएर भए पनि। हजुर हजुर। अनि त्यसपछि बिहे भयो होइन। बिहे हुँदा पनि मेरो बुढालाई मैले बिहे हुनुभन्दा अगाडि म चाहिँ एनिमल लभर हो, मलाई यस्तो यस्तो गर्नुपर्छ, गर्न दिने भए, डगहरू मन पराउने भए मलाई बिहे गर नत्र नगर भनेर भन्थेँ कि मैले। अनि त्यसपछि हुन्छ भनेर भने कि।
ए भनेपछि हजुरलाई अहिले बिहे गरेर आइसकेपछि पनि त्यस्तो गाह्रो चाहिँ छैन।
एक दिन पनि रोकेको छैन। मैले पहिल्यै शर्त राखेको नि, मलाई के पनि चाहिँदैन, मलाई सुन चाँदी हिरा मोती अरूको बुढीलाई जस्तो ब्रान्डेड लुगा यताउति के पनि चाहिँदैन, मलाई चाहिँ यिनीहरूलाई खाना खुवाउन मात्रै देऊ भनेर भन्थेँ क्या मैले। अनि मैले अहिलेसम्म उसलाई तिमीले मलाई यस्तो दिन सकेन, अरूको बुढीले यस्तो यस्तो लाउँछ अहिलेसम्म भनेको छैन कि। मलाई चाहिँ एनिमल्सको लागि चामल यताउति किन्न दियो भने चाहिँ मलाई त्यतिमै पुग्यो कि।
त्यसमै सन्तुष्ट हुनुहुन्छ हजुर।
हजुर
अहिले आफैले घरमा पनि एउटा संस्था खोलेर सुरुवात गर्नुभएको छ, कतिवटा पालिरहनु भएको छ अनि कस्ता किसिमका चाहिँ?
हजुर। अहिले रेस्क्यु गर्दा गर्दा अहिले चाहिँ 45वटा पुगेको छ, जुन चाहिँ भर्खर बनाउँदै हो, बनि पनि सकेको छैन। त्यसमा चाहिँ अन्धो, खुट्टा नभएको, प्यारालाइसिस, बुढो अनि मान्छेहरूले जो कुकुरले टोक्यो भनेर फाल्छ नि, के अरे टोक्यो भनेर मार्न खोज्छ नि, हो त्यस्तोहरू ल्याएर राखेको के। अनि उनीहरूलाई चाहिँ खाना, ट्रिटमेन्ट अनि त्यस्तै गरेर बसिरहेको छु।
ट्रिटमेन्ट चाहिँ हजुरहरूले आफ्नै पैसाले गर्नुहुन्छ कि कसरी छ? अब व्यवस्थापन गर्नको लागि नि त आर्थिक कुराहरू त हुन्छ।
हजुर, अहिलेसम्म चाहिँ हामी बोर्ड मेम्बरहरू नै मिलेर गरिरहेछौँ, बाहिरबाट फन्डिङ यताउति छैन।
बिस्तारै फन्डिङको लागि पनि पहल गर्नुपर्छ, किनभने यो त आज गरेर भोलि छोड्ने होइन नि त यो काम त। आज एउटा डग आउँछ, त्यो बुढो हुन्छ, मर्छ, फेरि अर्को आउँछ नि त। त्यो त्यस्तो एकदमै त्यो दुःख त कति धेरै छ, कति धेरै छ। आजको दुःख आजै आज गर्यो सक्यो होइन कि, त्यो त लाइफ टाइमभरि नै हेर्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ फन्डिङको लागि एपिल गर्नै पर्ने अवस्था छ।
अहिले कतिवटा जनावरहरू चाहिँ हजुरहरूले राखिरहनु भएको छ र कुन कुन जनावर चाहिँ बढी राख्नु भएको छ?
बिरालो चाहिँ 5वटा छ, अनि सामुदायिक कुकुरहरू चाहिँ 45वटा छ। अनि गाई गोरुहरू पनि गर्थ्यो रेस्क्यु, त्योहरू चाहिँ हामीले अब गाई बाछा संरक्षण भन्ने एउटा छुट्टै ऊ छ क्या गाई गोरुको लागि पनि, हामीले चाहिँ त्यता पठाउने गरेका छौँ अहिले चाहिँ।
ए छुट्टै छ संरक्षण नै।
हजुर,
भनेपछि हजुरले चाहिँ अहिले विशेष गरी कुकुर बिरालो चाहिँ राखिरहनु भएको छ।
त्यो पनि संस्था नै हो। त्यो दुईवटा बाछा त काटेर मार्न खानाको लागि लगेको रहेछ।
बाछा।
हजुर, अनि त्यसको हातबाट खोसेर अनि मैले एक दिन राखेर अनि पठाइदिएको।
ओ my God. अनि हामीले त गाई होइन बाछाहरू त राष्ट्रिय जनावर भनेर सम्बोधन गरिरहेका हुन्छ।
त्यो त भन्ने मात्रै हो हाम्रो नेपालमा। जसलाई चाहिँ हामीले प्राथमिकता दिएको हुन्छ त्यही नै सेफ छैन हाम्रो देशमा। कुकुरलाई पनि त हेर्नु न, अब 364 दिन चाहिँ ढुङ्गा हान्छ, एक दिन चाहिँ पूजा गरेर खोजी खोजी पूजा गर्छ। हाम्रो कुकुर पूजा नगर्ने देशमा चाहिँ कुकुरको कस्तो लाइफ स्टाइल छ, हाम्रो नेपालीको भन्दा पनि दामी लाइफ छ। जुन ठाउँमा चाहिँ कुकुरलाई पूजा गर्छ त्यही ठाउँमा चाहिँ कुकुरको अवस्था हेर्नु त कति नराम्रो छ, दुःख छ, बाटोमा कति उ छ। अब गाई पनि हाम्रो राष्ट्रिय जनावर भन्छ, गोरुलाई पनि पूजा गरिन्छ, गोरु काटेर खाइरहेको छ क्या मान्छेहरू। यो फिल्म त्यो उसमा नआएको मात्रै हो, भित्रभित्र कति खान्छन् खान्छन्।
तपाईँले प्रत्यक्ष भेट्नुभयो?
प्रत्यक्ष दुईवटा भेटेर त मैले समातेर लिएर आएको।
कहाँ भेट्नुभयो र कस्तो अवस्थामा भेट्नु?
मैले भैँसीपाटीबाट माथि जङ्गलमा जाने उसमा खोलै खोला लगेको रहेछ। अनि किन लान लाग्यो यो यस्तो बच्चा दुईवटा लखेटी लखेटी लान लाग्यो, बाई पछाडिबाट कुटी कुटी लगेछ क्या, जान माने छैन, कुटी कुटी लगेछ भने यहाँ राखेर के काम त, त्यहाँतिर गयो मासु खान पाइन्छ अरे, त्यस्तै भनेको। अनि तिमी आफ्नो काखमा बच्चा बोकेर अरूको बच्चा काटेर खाने भनेर मैले सोद्धाखेरि तिमीलाई के को टाउको दुखाइ भनेर भन्यो क्या मलाई।
त्यस्तो भने।
मलाई त दुख्छ, जनावरलाई जे गरे पनि दुख्छ, त्यो यहीँ राख भनेको नमानिकन लगेको थियो। मेरो पालो म पनि जङ्गेर गएर उ गरेर अनि जबरजस्ती खोसेर नै लिएर आएको।
खोसेर लिएर आउनुभयो है।
अनि त्यसपछि बाँधेर पारी के अरे खोला तरेर पारी हाम्रै संस्थाको उसमा आँगनमा ल्याएर राखेर एक दिन घाँस अब यस्तै पिठो सिठो खुवायो, पानी खुवायो, अनि भोलिपल्ट अनि उताको गाडी बोलाएर पठाइदिएको।
यो तपाईँले संरक्षण गरिरहँदाखेरि चाहिँ कतै दुःख लागेको क्षणहरू चाहिँ छन् कि छैनन्?
दुःख त कति छ कति छ। पुलिस चौकी गयो, पुलिसले उल्टो दमन गरिदिन्छ, यस्तो हेप्छ, कस्तो अपशब्द बोल्छ पुलिसहरूले पनि। सोसाइटीमा गयो त्यस्तै, ए यिनीहरू त डलरै हो, डलर आउँछ होला त्यही भएर यो घाम पानी नभनिकन कुकुर कुकुर भनेर हिँडेको हो भन्छ, अनेक भन्छ नि भन्नेले। अनि कोहीले यहाँ नखुवा भात, हामीलाई यहाँ फोहोर भयो भन्छ कि, कचौरामा भात लिएर पनि जाँदा पनि उनीहरूलाई फोहोर भयो भन्छ। अनि तैँले गर्दा कुकुर थुप्र्यो यहाँ, नत्र कुकुरै आउने थिएन भन्छ। कुकुर त हामीले जन्माएर त्यहाँ लगिदिएको त होइन नि त, जहाँको कुकुर हो त्यहीँ खुवाएको हो। अनि त्यही पनि हामीलाई दोष लाउँछ कि कुकुर लिएर आयो भनेर।
त्यो दोष चाहिँ हजुरहरूले आफै सही सही पनि लाग्दाखेरि चाहिँ सन्तुष्ट मिलेको हुन्छ?
उनीहरूले खाना पाएन भने चाहिँ असन्तुष्ट हुन्छ क्या, खाना आज त पानी पर्यो यिनीहरू भोकै होला भन्ने पिर हुन्छ, अनि पानी रोक्ने बित्तिकै दौडिहाल्ने हो कि।
तपाईँ त राति मध्यराति पनि सडक सडकमा पनि पुग्नुहुन्छ।
म त राति प्राय मैले खाना खुवाउने चाहिँ राति, किनभने जब मान्छेहरू हुन्छ नि, मान्छेले यताको मान्छेले निहुँ खोज्ने, यताको मान्छेले निहुँ खोज्ने गर्छ क्या, फोहोर भयो भुक्यो करायो भन्छ। जब सबै बन्द भएर आफ्नो आफ्नो घरतिर लाग्छन् नि, मेन हाइवे रोडमा अब गाडी पनि कम चल्ने भयो, अनि त्यतिखेर चाहिँ अनि खुवाउने हो क्या। मैले खुवाउने भनेको 9 बजे पछाडि हो, अनि 1-2 बजे सुत्ने हो।
9 बजे पछाडि जानुहुन्छ एक्लै खाना लिएर?
9 बजे पछाडि खाना खुवाउने, बुढाबुढी जाने, स्कुटरमा भात हाल्ने जाने अनि खुवाउने। पहिला त 110वटा थियो, अहिले कोही बुढा भयो, कोही ऊ भएर मऱ्यो, कोही रोग लाएर मऱ्यो, कोही एक्सिडेन्टमा मऱ्यो। अहिले चाहिँ 48वटा रोडमा छ, अनि सेल्टरभित्र 45वटा छ।
अनि रोडका चाहिँ यतिवटा छ भनेर चाहिँ कसरी यकिन गर्ने? कहिले घट्ने कहिले बढ्ने चाहिँ हुँदैन?
हुन्छ, कहिले अरू ठाउँको नि आएर खान्छ, कहिले आफ्नै ठाउँको पनि कसैले खुवाएको छ भने आउँदैन, तर एक एक नाम राखिदिएको हुन्छु सधैँ। अब वर्षौँ खुवाएपछि उसको बच्चादेखि उसलाई स्याहारेको हुन्छ नि त, मेरो स्वरले मात्रै नै आउँछ के।
स्वरले चिन्छ।
मैले राति गएर त्यहाँ एउटा मात्रै नाम, उनीहरूको एउटा मात्रै नाम बोलाउनुपर्छ, सबै थुप्रिन्छ। त्यस्तो एक एकको नाम राख्दैछ कि, अनि आउँछ सबै।
सबैभन्दा छिटो चाहिँ मान्छे चिन्ने भनेको कुकुरले भन्दा रहेछ नि।
हजुर हो, कुकुरले नै चिन्छ अरे, साउन्ड पनि कुकुरले नै एकदम सानोभन्दा सानो साउन्ड सुनिन्छ अरे, त्यस्तै भन्दो रहेछ।
अनि तपाईँले चाहिँ चिन्नुहुन्छ कि हुन्न त त्यहाँ जाँदा त अब कहिले कुन हुन्छ कहिले कुन हुन्छ।
म त चिन्छु, म चिन्छु, एक एक चिन्छु, आफूले सधैँ खुवाउने कुकुर त चिन्छ।
चिन्नुहुन्छ।
उनीहरूलाई एक दिन मात्रै खुवाएको छ भने उनीहरूले हाम्रै पर्खाइमा बसिरहेको हुन्छ क्या। त्यहीँबाट
बढी चाहिँ विशेष गरी कुन कुन एरियामा जानुहुन्छ तपाईँ?
म त्यही भैँसीपाटी डिसहोम अफिसदेखि बुङमतीको कार्यविनायक मन्दिरको छेउमा, अनि उसमा के अरे त्यो वाइवाई चोकसम्म खुवाउँछु। के अरे डिसहोमको अफिसदेखि वाइवाई चोकसम्म चाहिँ 48वटा
त्यतिमा 48वटा।
छ। पहिला 110वटा थियो, अहिले त अब बच्चा जन्मिने सबै बन्ध्याकरण भइसक्यो, अनि ठुल्ठुलोहरू मात्रै हो, जति छ त्यति नै सीमित छ क्या। अब रोग लगाएर गाडीले हानेर माऱ्यो भने त एउटा
अब बिस्तारै त लोप हुँदै रहेछ नि त कुकुरहरू पनि।
लोप हुँदैन होला यो। गाउँघरमा अहिलेसम्म बन्ध्याकरणहरूको उनै छैन। अनि फेरि कुकुर भनेपछि एउटा मात्रै छुट्यो भने वर्षमा 3चोटि ब्याउँदाखेरि 10वटा 11वटा ब्याउँछ क्या। अनि त्यसरी ब्याउन थालिसकेपछि त एकदमै धेरै पपुलेसन हाई हुन्छ कि उनीहरूको, अनि झन् खाना नपाउने, रोग लाग्ने, टोक्ने त्यस्तो हुन्छ कि।
त्यो भएर चाहिँ अहिले सरकारले नै बन्ध्याकरणको त्यो कार्यक्रमहरू पनि गरिरहेको हुन्छ, गर्दै पनि हिँडिरहेको छ सडक सडकमा
बन्ध्याकरण। हजुर हजुर, यस्तो हुन्छ कि अब 6 महिना कटिसकेपछि, पहिलाको बच्चा 6 महिना कटिसकेपछि आमाले पनि बच्चाले पनि बच्चा पाउने बेला हुन्छ कि।
दुवैले सँगै।
अनि त्यसपछि फेरि अर्को 6 महिनापछि त्यसको बच्चा र आमाको बच्चा, छोरीको बच्चा, यति धेरै ऊ हुन्छ क्या, एकदम स्पिडले बढ्छ कि उनीहरूको पपुलेसन चाहिँ।
अब कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ तपाईँ?
अब यस्तै हो, सरकारले नगरी त हामीले मात्र त सक्दैन, हामी एउटा संस्था इन्डिभिजुअल मात्रैले त सक्दै सक्दैन। अब एक ठाउँको मात्रै होइन नि त यो त, हरेक नेपालभरि नै कति ठाउँमा सबै ठाउँमा छ नि। काभ्रेमा गयो त्यस्तै छ, सिन्धुपाल्चोक गयो त्यस्तै छ, जहाँ गयो पनि त्यस्तै छ क्या। झन् तराईतिर त कति हो कति, तराईतिर जस्तो बिजोग त झन् छँदै, यतातिर त छँदै छैन भन्दा पनि हुन्छ। भन्दा त हाम्रो कति धेरै दुःख देखिरहेको हुन्छ। झन् तराईमा त यस्तो ऊ छ क्या, एकदमै अवस्था नै एकदम गम्भीर छ।
गम्भीर छ। अब त्यसलाई पनि न्यूनीकरण गर्नु पर्यो।
त्यही त सरकारले नै गर्नुपर्छ क्या यो। हामीले भनेको हातेमालो मात्रै गर्ने हो सरकारसँग। सरकारलाई थाहा नभएको कुरा हामीलाई थाहा हुनसक्छ, हामीसँग नभएको कुरा सरकारसँग हुनसक्छ। त्यही हिसाबले चाहिँ सबै मिलेर काम गर्न सक्यो भने चाहिँ राम्रो होला, नत्र हुँदैन। यो सरकारसँग नगरे त हुँदै हुँदैन।
अब तपाईँ चाहिँ यही अभियानमा नै जुट्नुहुन्छ, यही अभियानलाई नै निरन्तरता दिँदै अगाडि बढ्नुहुन्छ।
हजुर, मेरो त आधी उमेर गइसक्यो, अब आधी उमेर जनावरहरूको लागि।
जनावरकै लागि बाँच्नु भएको छ अहिले।
हजुर,
के भन्न चाहनुहुन्छ जनावर प्रेमीहरूलाई?
सबैले साथ ठाउँ ठाउँबाट माया गरिदिनु होला, अनि आफूले जति सक्छ त्यति गरिदिनु होला। अरूले आउँछ गर्छ भनेर नसोच्नु होला। आफूले मनदेखि लागेको मान्छेलाई अब कसैको पीडा देख्दाखेरि छटपट्टि हुन्छ, दुःख लाग्छ, त्यही भएर अरूलाई कुर्नुभन्दा आफै नै जति सक्छ त्यति गर्नु भन्न चाहन्छु म चाहिँ।
हस्, समय र संवादको लागि धन्यवाद भन्दै छुटिन चाहन्छु।
धन्यवाद।